दर्शकबिन नमस्कार। अहिले हामी गौशालाको उत्तरी गेटमा उपस्थित छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मानिसहरूको एकदम भिडभाड छ। दर्शकबिन, हामी उत्तर गेटबाट पश्चिम गेटतिर जाँदैछौँ।
भगवानको आज विशेष दिन, उहाँको प्राकट्य भएको दिन अथवा शिवलिङ्गको प्राकट्य भएर पूजा सुरु भएको दिनको रूपमा आज मनाइन्छ र सम्पूर्ण श्रद्धालु भक्तहरूले चाहिँ शिवरात्रिको विशेष महत्त्वका साथ दर्शन गर्ने गर्दछन्। यो चाहिँ अत्यन्तै ठुलो पर्वको रूपमा हामी शिवभक्तहरूले मान्दछौँ यसलाई।
पहिलाको भन्दा अहिले एकदम भिड बढ्या हो र?
भिड चाहिँ बढेको छ, तर लाइनहरू पटक्कै सरेको छैन। बिहान 5 बजीबाट लाइन बस्ने मान्छेहरू पनि अझै पनि लाइनमै छन्। यो अलिकति व्यवस्थापकीय रूपमा चाहिँ अलिकति कमजोरी नै देखिएको छ यहाँ। यो चाहिँ अब व्यवस्थापन पक्षले हामीले पनि सकेसम्म त सहयोग गरेका छौँ, तर चाहिँ एकजनाले मात्रै गरेर हुँदो रहेछ, अलिकति लाइन चाहिँ सरिरहेको छैन। अहिले त भित्र विशेष पूजा हुने समय भइरहेको कारणले पनि एकछिन ढोका बन्द हुने कारणले पनि लाइन रोकिएको होला, तर बिहानदेखि नै लाइन चाहिँ त्यति राम्रो सरिरहेको छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हामी सनातनी, वैदिक सनातन हिन्दू धर्म अथवा वैदिक सनातन धर्म मान्ने सनातनीहरूलाई, प्रकृति पूजकहरूलाई चाहिँ शिवरात्रिको यस चाहिँ पावन अवसरमा हर्षोल्लासका साथ शिवमय जीवन जिउनको लागि र मृत्युपछि पनि शिव सायुज्य कामना होस् भन्दै चाहिँ मेरा भनाइहरू यहीँ अन्त गर्छु।
धन्यवाद। दर्शनार्थीहरूको भिड पार गर्दै गर्दै हामी उत्तर गेटबाट पश्चिम गेटमा आइपुगेका छौँ।
भिडभाड छिचोल्दै मन्दिरको प्राङ्गणभित्र प्रवेश गरेका छौँ। एकदमै भिडभाड, कुनै कुनै ठाउँमा त तनावग्रस्त अवस्था नै थियो होइन। त्यो भिडभाडलाई छिचोल्न हामीलाई पनि लगभग 2 घन्टा लागेछ। 2 घन्टामा बल्ल हामी प्राङ्गणभित्र छिरेका छौँ। देख्न सक्नुहुन्छ प्राङ्गणमा त्यति धेरै भिड देखेको छैन।
म यो श्री पशुपतिनाथ नित्य आरती।
के सेवा गर्दै हुनुहुन्छ?
हामीले सेवा धेरै गरेका छौँ। यो श्रद्धालु भक्तजनहरूलाई लाइन बस्नदेखि लिएर गएर खाने, जस्तै अब सेनिटाइजर, मास्क लगायतका अब जेरी पुरी सरी तरकारीको व्यवस्था, जस्तै साधु सन्तहरूको पनि हामीले सुव्यवस्था गरेका छौँ। यो लाइन बस्नेहरूलाई सुविधा सुलभ तरिकाले हामीले भित्र दर्शन गर्ने माहौल मिलाएका छौँ होइन। त्यसको साथसाथै हामी आज 4 दिनदेखि ननस्टप खटिरहेका छौँ। अब यो श्रद्धालु भक्तजनहरूको सेवा सुविधाको लागि, सुविधा उपलब्ध गराउनको लागि हामी पशुपतिनाथ नित्य आरती परिवारको सदस्यहरू हामी लगभग 700 छौँ, 700 सबै खट्या छौँ। यो अरूबाट सुचालित संस्था नभएको हुनाले हामी एकल हामीबाट समर्पित भएको संस्था हुनाले हाम्रो यो सेवामूलक संस्था हो। त्यो कारणले आयमूलक पनि छैन। हामीले एकदम दिनुपर्ने सेवा सुविधा हामीले पोहोरको तुलनामा हामीले धेरै चाहिँ नभनौँ, 50% अझै राम्रो हामीले सुविधा उपलब्ध गराइरहेका छौँ। हामी दर्शन गर्ने व्रत बस्ने भन्दाखेरि पनि व्रत बसेर आउने र दर्शन गर्नेहरूलाई हामीले एकदम सुविधा सम्पन्न लाइनमा बसिरहनु भएकोलाई एकदम सुसम्पन्न तरिकाले भित्र दर्शन गर्ने माहौल मिलाएका छौँ। र हाम्रो भण्डारा पनि जारी छ। हाम्रो भण्डाराको अब भनौँ अथवा हाम्रो नित्य आरती परिवारको अध्यक्ष श्री उर्मिला भण्डारीज्यूको संरक्षणमा हामी 700 सदस्य मिलेर हामीले आफैबाट सिङ्गल एउटा संस्था सुचालित गरेर आजसम्म यो 52 सालमा नेपाल सरकारबाट दर्ता भएको संस्था हो। अहिलेसम्म हामीले जस्तै अहिले भन्यौँ नि यो महाशिवरात्रिमा मात्रै होइन, शिवरात्रि लगायत रामनवमी, बाला चतुर्दशी, त्यसमा गएर अब जति साउनको सोमबार, अछो तृतीया, त्यसमा नभएर विवाह पञ्चमी र अन्य कार्यमा पनि हामी सधैँ सरिक भएर हामीले सधैँ भण्डारा लाउँदै आइरहेका छौँ। यो एकल संस्था हो र एकलै सहयोग हो। जति हामी छौँ नि सदस्य 700 भित्र हामी मेम्बरबाटै चलिरहेको छ र यो 94 हिन्दूका सङ्घ संस्थामा हाम्रो दोस्रो नम्बरमा परेको छ। यो हजुरहरूलाई अवगत गराइरहनु पर्ने आवश्यकता पनि छैन, देख्नु पनि भएको होला। अब धेरै कुरा किन अवगत गराउँ है। हामी यो पशुपतिनाथ नित्य आरतीको हामी सबै सदस्य हौँ। हामी करिब करिब 10 वर्ष, 15 वर्ष, 7 वर्ष बिताइसकेका छौँ र हजुरलाई यति समय दिएर इन्टरभ्यू लिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद।
व्यवस्थाको बारेमा केही बताइदिनु।
होल व्यवस्थापन भन्नाले पशुपति क्षेत्र विकास कोष र स्वयंसेवी सङ्घ संस्थाहरू सबैको एउटै उद्देश्य के हो भने दर्शनार्थीहरूलाई सकेसम्म छिटो दर्शन गराउने। त्यसको लागि सुरक्षाकर्मीहरूको प्रबन्ध भएको छ, स्वयंसेवीहरूको प्रबन्ध गरिएको छ, विकास कोषका कर्मचारीदेखि लिएर विभिन्न त्यो आन्तरिक संरचनाहरू पनि सबै अब यही मेला पर्व व्यवस्थापनमा सक्रिय भएको छ। अब अहिले लगभग 3.5 लाखभन्दा बढी दर्शनार्थीहरूले दर्शन गरिसकेको अवस्था छ। बिहान 3 बजेबाट 4वटा ढोका खुल्ला गरिएको छ। बिहानसम्म त भन्नुहुन्छ भने एकदम छिटो दर्शन भइरहेको थियो। जब मध्याह्नको समय आयो त्यस पछाडि नित्य पूजा क्रममा केही समयभित्रको दर्शन रोकिएको थियो। त्यस पछाडि भनेको अलिकति भिड बढेको छ र अलिकति समय दर्शन गर्न पाउने समय अलिकति बढ्दै गएको हामीले जानकारी पाएका छौँ। तर पनि अब लाखौँ लाख श्रद्धालुहरू आजको दिनमा यस क्षेत्रमा उपस्थित भइरहँदाखेरि अब केही समय अलिकति ढिलै भए पनि दर्शनार्थीहरू अब सभ्य भएर लाइनमा बस्नुभएको छ, दर्शनको प्रक्रिया चलिरहेको छ। समग्रमा जुन हिसाबले व्यवस्थापनको उद्देश्य राखेको थियो विकास कोषको तर्फबाट र हामी स्वयंसेवी संस्थाहरूको तर्फबाट पनि जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, सकेसम्म सबैले आफ्नो पहल गरिरहेका छन् र अहिलेसम्म अप्रिय घटनाहरू कुनै भएको छैन। सबै कुरा अब व्यवस्थित नै पाइरहेका छौँ।
हामी अहिले यहाँ आउँदै गरेको छौँ अवस्थामा चाहिँ लाइनमा बस्नेहरूको गुनासो छ कि आफ्नो मान्छेहरूलाई मात्रै छिर्न दिएको छ भनेर के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, कतिपय अवस्थामा भ्रम पनि पर्दो रहेछ। जस्तो अशक्त, अपाङ्गता भएका, वृद्ध अवस्थाका मानिसहरूलाई, दर्शनार्थीहरूलाई लाइनमा नराखिकनै दर्शन गराउने निर्देशन छ। त्यो स्वाभाविक, त्यो मानवीय दृष्टिकोणले पनि त्यो स्वाभाविक कुरा हो। अर्को कुरा भनेको विभिन्न अब कति त तपाईँलाई आफ्नो परिचय खुलाएर पनि यहाँ सक्रिय अवस्थामा खटिरहेका हुन्छन्, कति अब गोप्य रूपले सुरक्षा व्यवस्थाको कारणले गर्दाखेरि अब चुस्त दुरुस्त राख्नलाई विभिन्न अनुसन्धानका निकायका मान्छेहरू पनि यहाँ खटिएको अवस्था छ। किनभने अब लगभग 10 लाखभन्दा बढी दर्शनार्थीहरू आउने प्रक्षेपण गरिरहेको अवस्थामा कुनै अप्रिय घटना नहोस्, अब पाकेटमारीका कुराहरू, लुटपाटका कुराहरू, अभद्र व्यवहारका कुराहरू, किनभने के महिला, के युवा, के वृद्ध होइन, अब सबै उमेर समूहका मान्छेहरू दर्शनमा आउनुहुन्छ होइन। त्यसैले गर्दाखेरि त्यस्ता त्यस्ता कुराहरू पनि सुन्न नपरोस्, त्यस्ता घटनाहरू नघटुन् भन्ने हिसाबले चाहिँ खटिन आउने मान्छेहरूले परिचय लुकाएर पनि आउनुपर्ने सुरक्षा निकायभित्रका मान्छेहरू पनि हुन्छन्। अब दर्शनार्थीहरू लाइनमा बस्नुभएकालाई चाहिँ के पर्न सक्छ भने आफ्ना मान्छे छिराए भने, अब आफ्ना भने त तपाईँ पनि आफ्नै हो, उहाँ लाइनमा बसेको मान्छे पनि अर्को मान्छे पनि। अब कस्तो छ भने लगभग 10,000 हाराहारीमा सबै सुरक्षा अङ्गका मान्छेहरू खटिएका छन्, कति सिभिलमा छन्।
अब स्वयंसेवीहरू नै 4000 भन्दा बढीको सङ्ख्यामा स्वयंसेवीहरू छन्, तिनीहरू एक ठाउँबाट अर्को ठाउँमा ओहोरदोहोर गर्नुपर्छ, तथ्याङ्क सङ्कलन गर्नुपर्छ होइन। त्यसो क्रममा ओहोरदोहोर गरिरहँदाखेरि पनि त्यो भ्रम परेको हुन्छ। अब एकाध चाहिँ के हुन्छ भने आफू खटिएको ठाउँमा चिने जानेका मान्छेहरू फाटाफुटा आए भनेर कसैले मान्छे छिराउनलाई प्रयास गरेको हुनसक्छ। तर समग्रमा हेर्नुहोस्, यति व्यवस्थित ढङ्गले के अरे गतिविधि सञ्चालन भइरहेको छ। यदि त्यस्तै हुन्थ्यो, सबैले आफ्ना आफ्ना मान्छे मात्रै खटाइरहेको हुन्थ्यो भने अहिले सबै लाइनहरू अस्तव्यस्त हुन्थ्यो होला, विरोध हुन्थ्यो होला। त्यो अवस्था त देखिएको छैन नि। त्यसले एकाध केही सङ्ख्यामा मान्छेहरू त्यो हिसाबले छिरेका भए तापनि मूल गेटबाट मन्दिर परिसरभित्र छिर्न गाह्रो छ, छिर्न पाउँदैनन् यो कोर एरियाभित्र कोही आयो भने पनि। त्यसैले गर्दाखेरि त्यो भ्रम पनि हुनसक्छ, एकाध कुराहरू सत्य पनि हुन सक्छन्। अब त्यस्तो अवस्थामा के छ भने हामीले जानकारीमा पाएसम्म, जस्तो अहिले तपाईँले यो प्रश्न गरिसकेपछि मलाई जानकारी भयो नि, अब म पशुपति क्षेत्र विकास कोषका आधिकारिक व्यक्तित्वहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँसम्म यो सूचना पुग्छ। अनि यो यहीचोटि पनि अब कति सुधार गर्न सकिन्छ, तत्कालै त्यो निर्देशन पालना गर्ने गरी आदेश जारी हुन्छ विकास कोषको तर्फबाट। होइन भने कति कुराहरू चाहिँ अब योचोटि जे भए पनि अर्कोचोटि त्यो घटना या त्यस्ता खालका गतिविधि दोहोरिन नदिनको लागि हामीले प्रतिवेदनमा त्यो कुराहरू समेट्छौँ। त्यस पछाडि अर्को वर्ष त्यसमा अझ सुधार भएर जान्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले भन्ने त कुरा के छ भने हामी कोभिडको एउटा त्रासदीपूर्ण अवस्था पार गर्दै आयौँ, अहिले तेस्रो वर्षमा छौँ। आफू सुरक्षित हुने दायित्व तपाईँ हामी सबैको हो। कसैले भन्नुभन्दा पनि आफू आफूले सुरक्षाका मापदण्डहरू पालना गरौँ, सभ्य भएर भव्य रूपले महाशिवरात्रि पर्व मनाउँ। जो लाइनमा हुनुहुन्छ या अब कति दर्शन गरेर फर्किनु पनि भइसक्यो होला, कोही आउने क्रममा पनि हुनुहुन्छ होला, सबैजनाले यो पर्वको महत्त्वलाई बढाउँ। किनभने भारतमा चारधाम दर्शन गरिसकेपछि पनि पशुपतिनाथको दर्शन नगरिकन यो पाँचौँ धाम भनेर चाहिँ परिभाषित गरिएको छ। यहाँ दर्शन नगरिकन ती अन्य क्षेत्रमा गरेका दर्शनहरूले पूर्णता पाउँदैन भन्ने मान्यता छ। त्यसैले यो विश्वभरिका हिन्दू धर्म मान्ने श्रद्धालुहरूको आस्थाको केन्द्र हो, नेपालको एउटा गर्व गर्न लायक स्थान पनि हो। अब विश्व सम्पदा सूचीमा सूचीकृत पनि हो। त्यसैले यसको महिमा बढाउनको लागि सबैको उत्तिकै योगदान हुन्छ। जस्तो विकास कोष त एउटा संरक्षण रेखदेखको लागि मात्रै हो होइन। तपाईँ हामी अब स्वयंसेवी पनि अब आजको दिन काम गर्छौँ या भोलि काम गरौँला, त्यस पछाडि हामी पनि आफ्नो बाटो लाग्छौँ नि। तर यसको महत्त्व त दिन प्रतिदिन सबैलाई छ। त्यसैले गर्दाखेरि सबैको अब श्री पशुपतिनाथले कल्याण गरून्, रक्षा गरून्, सद्बुद्धि प्रदान गरून्, नराम्रा कुराहरू सबै हटाएर लगिदिउन् र सबैको जय होस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सुन्नु, यता सुन्नुहोस्, यङ जेनेरेसनहरू भित्र छिरिरहनु भएको छ। हेर्नु तपाईँहरूले, यहाँहरू अहिले भर्खर आउनुभएको, हामी 9 घन्टादेखि लाइनमा बसेछौँ। 9 घन्टादेखि हामी लाइनमा बसेकोले चाहिँ यसरी बस्ने होइन, रुल फलो गरेर। अनि यहाँहरू चाहिँ रुल फलो नगरेर, ल हेर्नु, यहाँ हेर्नु, यहाँहरू बुढो हुनुहुन्छ, बुढो हो, यहाँहरू छिर्ने यसरी वृद्धहरूलाई पठाउनु, स्वयंसेविकाहरूलाई लिएर पठाउनुहोस् न वृद्धहरूलाई। अनि उहाँहरूले चाहिँ गर्ने कर्तव्य के हो नि त? अनि हामी 9 घन्टा बसेको के अर्थ लाग्यो यसरी छिराउनुहुन्छ भने?
हामी त्यत्रो लाइन बसिसक्यो, लाइन छिराउनु
कहाँ गयो प्रहरी प्रशासन, कहाँ गयो यहाँ यति बेला? खोइ स्वयंसेविकाहरू, स्वयंसेवकहरू कहाँ गयो यति बेला? भन्नुहोस् त।
पछि खै त हामी भोकै यहाँ बस्नुपर्छ।
9 घन्टा भइसक्यो, मान्छे फेन्ट भएर ढल्ला जस्तो छ, पानी मुखमा हालेको छैन। गर्ने कर्तव्य धर्म यही हो। अलिकति अनुशासन छैन केही पनि।
भने मान्दैनन्,
भने मान्दैनन्, कस्तो हो भनेको मान्दैन। तपाईँहरूको रुल हुनु पर्यो नि, नियम खै? रुललाई फलो गर्नु न, भनेको मान्छे मान्दैन।
ओम नमः शिवाय, ओम नमः शिवाय, जय पशुपतिनाथ, जय शिव शङ्कर भोलेनाथ बाबा।
रुल फलो गर्नु छैन अनि त्यहाँबाट भनेको मान्दैन हुन्छ। कसले टेर्छ यस्तोलाई, कसले टेर्छ?
सबैलाई मेरो एकदम नमन छ। ओम नमः शिवाय। धेरै वर्ष अगाडिदेखि नै हामीले पशुपतिनाथमा आज महाशिवरात्रिको दिनमा पूजाआजा पूजा आराधना गर्ने क्रममा धेरै वर्ष भयो होइन, अब वर्षौँदेखि नै गरिरहेको यो ठाउँमा चाहिँ पूजाआजाहरू गरिरहेको भगवान् पशुपतिनाथमा आएर चाहिँ आज एउटा यति अप्रिय घटना घटेको छ कि अब त्यो भन्न पनि मलाई यति पीडा भइरहेको छ कि होइन। अनि कस्तो भन्दाखेरि अब अघिल्लो वर्षहरूमा चाहिँ यहाँ करोडौँ मान्छेको भिडभाड हुने ठाउँ हो, भइ पनि राखेको, हजुर हामी सम्पूर्णले देखिरहेको हो होइन। तर चाहिँ अहिले चाहिँ कोभिडको कारणले यति पशुपतिनाथमा यति हामी मान्छे हुनु भनेको त्यति केही पनि होइन कि पहिलाको तुलनामा होइन, केही पनि होइन, यतिमा केही पनि होइन। तर चाहिँ कस्तो हुन्छ, कस्तो त्यति बेला त्यति धेरै मान्छे हुँदा नि हामीले सहजै दर्शन गरेको हो, कसैको मन दुखी भएको पनि होइन, कसैले लछार पछार गरेको पनि होइन। तर आज चाहिँ कस्तो भयो भने अहिले आउने क्रममा गेटमा 5 बजीदेखि लाइन बसेर आइयो। गेटमा चाहिँ के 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 अधिकारी भन्ने सरले चाहिँ हान्नुभयो मलाई चाहिँ मेरो यो राइट बेस्टमा मेरो एकदमै धेरै चोट लागेको छ है। अनि यहाँ गेटमा उहाँले सबैलाई हान्ने क्रममा चाहिँ मलाई एकदमै धेरै चोट लागेको छ। अनि मैले ल्याएको जलहरू पनि सबै चतासुल्ल अङ्खराबाटै चाहिँ फालिएको सीसीटिभी फुटेज पनि हेर्न सक्नुहुन्छ तल्ल हजुरहरूले होइन। तर चाहिँ म यति विनम्र अनुरोध गर्न चाहन्छु कि भगवान् पशुपतिनाथले चाहिँ सबैलाई सद्बुद्धि दियोस्। प्रशासनलाई, प्रशासन यो सुरक्षाकर्मीहरू यहाँ जति पनि स्वयंसेवकहरू बस्नु भएको छ, जति पनि पुलिस प्रशासन बस्नुभएको छ, एकदम निष्पक्ष ढङ्गले चाहिँ आफ्नो ड्युटीहरू गर्न म आग्रह गर्दछु उहाँहरूलाई। एकदमै यस्तो आक्रोशित मन्दिर जस्तो ठाउँमा आएर यस्तो आक्रोशित भएर भक्तजनहरूसँग हानालुची लुचाचुरी नगरिकन राम्रोसँग आफ्नो ड्युटी गर्नुहोस् भन्न चाहन्छु। र यदि ड्युटी गर्न उहाँहरूलाई एकदमै दिमाग ह्याङ भएछ, ड्युटी गर्न मन छैन भने घरमा गएर सुतेर बस्नुहोस्, तपाईँहरूले नलगाउनुहोस् सरकारी वर्दी भन्न चाहन्छु।
टिभी पञ्चली एटकेका साथ क्यामेरामा यमुना ढकालका साथ म सरस्वती ढकाल, पशुपति, काठमाडौँ।